8,000 मान्छेको त हत्या भयो। जतिखेर प्रधानमन्त्री हामीलाई बेसार पानी खान सिकाउँदै हुनुहुन्थ्यो। 400 किलोमिटर हिँडेर श्रमिकहरू गएको बिर्सनुभयो। सिन्धुपाल्चोकबाट हिँडेर धनगढी पुगेको होइन। भीम रावलदेखि कृष्णबहादुर महरासम्म, अहिलेको सभामुख अग्नि सापकोटा पनि मन्त्री हुनुहुन्थ्यो, सिपी मैनालीदेखि कमल थापासम्म सबै बसेर 12 वर्ष काम गर्ने। अनि 12 वर्षपछि चाहिँ दलाल गद्दार भन्ने गर्दा सबभन्दा पहिला उहाँहरूलाई नै त्यो दलाल हो भने तपाईँ चाहिँ को भनेर सोध्नुपर्ने होइन, गद्दार हो भने तपाईँ को भनेर सोध्नुपर्ने होइन, अर्कोलाई राष्ट्रघाती हो तपाईँ को सोध्नुपर्ने होइन। यो एमसिसी ठिक बेठिक भन्नै पर्दैन। सरासर यहाँबाट टिकट काटिदिने, ट्याक्सी चढाइदिने, बस चढाइदिने, बालकोट जाने, बालाई सोध्ने तिथि, तर तिथिमिति याद गर्ने। काङ्ग्रेसको साथीले 2075 साल घोक्ने, 2075 साल माघको 25 गते, 2076 साल असारको 15 गते मन्त्री परिषदको बैठक, सबको हातमा ल्यापटप। त्यो मन्त्री परिषदको बैठकमा गरेको चाहिँ के हो? आफन्त तपाईँको प्रियजन कति साथीहरू तपाईँले गुमाउनु भयो। मैले मेरो परिवारको 3 जना सदस्यहरू गुमाएको छु। मैले चिनेका पार्टीका थुप्रै साथीहरू गुमाएको छु, पार्टीको नेताहरू गुमाएको छु, मेरो क्षेत्रका केही मानिसहरू गुमाएको छु। मैले अन्यथा भनेको होइन, तर म यति कुरा दावाका साथ भन्न सक्छु, 10,000 मान्छे मध्ये त्यो बेलामा काम गरेको सरकारले थोरै मात्र संवेदनशीलता देखाइदिएको भए, सुझबुझ देखाइदिएको भए 8,000 मान्छेको ज्यान बचाउन सकिन्थ्यो। त्यो 8,000 मान्छेको त हत्या भयो। जतिखेर प्रधानमन्त्री हामीलाई बेसार पानी खान सिकाउँदै हुनुहुन्थ्यो, 8,000 मान्छेको हत्या भएको। जतिखेर त्यो बेलाको सरकार मास्क र सेनिटाइजरमा समेत पनि कमिसन खाँदै थियो। जतिखेर त्यो बेलाको सरकार, सम्झनुहोस्, त्यो बेलामा कतारमा, दुबईमा, मलेसियामा कामबाट निकालिएका युवाहरू नेपाल फर्केर आउन खोज्दै गर्दा चार्टर गरेको प्लेनमा कमिसन खाएको कथा बिर्सनु भएको छ। यो त्यो बेलामा हो। राज्य कतिखेर चाहिन्छ? सबभन्दा दुःख परेको बेलामा चाहिन्छ, मान्छेलाई सबभन्दा अप्ठ्यारो परेको बेलामा चाहिन्छ। सबभन्दा दुःख र अप्ठ्यारो परेको बेलामा मान्छेलाई अलिकति मद्दत गर्नुपर्ने बेलामा 400 किलोमिटर हिँडेर श्रमिकहरू गएको बिर्सनुभयो। सिन्धुपाल्चोकबाट हिँडेर धनगढी पुगेको होइन त्यो बेलामा। त्यो राज्य अनि सबैभन्दा त्यस परीक्षण कतिखेर दुःखको बेलामा न हो, परीक्षा कतिखेर लिने हो कसैको पनि, अप्ठ्यारो परेको बेलामा के गर्यो भने लिने हो। त्यो बेलामा नेपाली कांग्रेस के गर्यो? नेपाली कांग्रेसले तपाईँ जस्तो कार्यकर्ताले उठाएको पैसा 50 लाख रुपियाँ ब्याङ्कबाट निकालेर बोरामा हालेर सबैभन्दा पहिला सरकारको ढुकुटीमा जम्मा गरेको पार्टी हो हामी। सरकारसँग पैसा थोरै भएर हामीसँग पैसा धेरै भएर होइन। नेपाल कम्युनिस्ट पार्टीको सरकार थियो, हाम्रो संसदमा बोलचाल थिएन, प्रधानमन्त्रीले सामान्य संवाद गर्नुहुन्थ्यो हामीसँग। प्रधानमन्त्रीले हामीले कतिसम्म हेप्नुहुन्थ्यो त्यो बेलामा भने यो काङ्ग्रेस सुकेर गएर यसलाई बाउन्ड बिटा खुवाउनु पर्यो, यसलाई जगाउनु पर्यो भन्दै भाषण गरेर हिँडेको बेला थियो। तर त्यो बेलामा काङ्ग्रेसको कार्यकर्ताले तिरेको 50 लाख रुपियाँ पैसा लगेर जम्मा गर्न गएको हामी। किन? यत्रो महामारी लागेको बेलामा महामारीको नाममा राजनीति गर्नुहुन्न, महामारीको नाममा यो पार्टी त्यो पार्टी हुँदैन, हामी तपाईँसँगै उभिन्छौँ भनेर भन्न गएको। जतिखेर भारतले लिम्पियाधुरा र लिपुलेकमा नक्सा बनायो, त्यहाँभित्रको भूभागमा बाटो बनायो, नेपालले यो भूभाग आफ्नो दाबी गर्नुपर्छ र संसदबाट हामी सबैले नेपालको नक्सा बनाउनुपर्छ भन्दै गर्दा सबैभन्दा पहिलो प्रस्ताव लिएर गएको नेपाली कांग्रेसले। र यो बेलामा केपी ओलीले ल्याउनु भएको प्रस्ताव ल्याउनुपर्छ भन्ने पनि ल्याएको प्रस्तावको पक्षमा पनि दृढ भएर उभिएको पार्टी। किन? यो विषय राजनीति गर्ने विषय होइन, यो विषय साझा विषय हो भनेर आएको। त्यसले म पार्टीको साथीहरूलाई आग्रह गर्न चाहन्छु, तपाईँ जनताको बिचमा जाँदै गर्दाखेरि यो पटक सम्झाउनै पर्छ। 2 वर्ष अगाडिको कुरा, 3 वर्ष अगाडिको कुरा, कोभिडको कुरा, यो 5 वर्षको जिम्मा लिएर आएको कुरा, यी सबै कुरा भन्नुपर्छ। किनकि आवधिक निर्वाचन भनेको एउटा अवधिबाट अर्को अवधिको बिचको एउटा पार्टीले गरेको कामको मूल्याङ्कन नै हो। यो एउटा विषय हो। दोस्रो विषय, एउटा राजनीतिक दल, हामी त सबै संविधान बनाएर आएको, सबैले संविधान मान्छौँ। यो संविधानलाई कार्यान्वयन गर्ने कुराको सन्दर्भमा एउटा दलको योग्यता, क्षमता र प्रवृत्तिको मूल्याङ्कन गर्ने बेला पनि हो। अब भीमसेन सरले एमसिसीको चर्चा गर्नुभयो, यो एउटा सामान्य विषय हो, तर यो विषय नेपालको राजनीतिक दलहरू को कस्ता छन् र भविष्यमा कस्ता रहन्छन् भन्ने कुरालाई जाँच्नका निम्ति, त्यसको प्रवृत्तिको, त्यसको परीक्षण गर्नका निम्ति एउटा काम लाग्ने एउटा घटना भने बनेको छ। 2066 सालमा माधव नेपाल प्रधानमन्त्री हुनुभएको बेलामा, सुरेन्द्र पाण्डे अर्थमन्त्री हुनुभएको बेलामा संयुक्त राज्य अमेरिकामा जतिखेर अमेरिकाले केही देशहरूलाई विकास गर्ने कुराको सन्दर्भमा ठुलो पैसा चाहिँ फिर्ता गर्नु नपर्ने अनुदान दिन थाल्यो, माधव नेपालले सुरेन्द्र पाण्डेलाई अर्थमन्त्रीलाई जिम्मा दिएर त्यहाँ गएर एमसिसीको मुख्यालयमा गएर तपाईँले यो यो देशलाई पैसा दिन थाल्नुभयो, यति धेरै पैसा नेपाललाई पनि दिनुपर्छ, हामीलाई पनि चाहिएको छ भनेर हामीले त्यहाँबाट छलफल सुरु गरेको। माधव नेपाल प्रधानमन्त्रीबाट हटिसकेपछि झलनाथ खनाल प्रधानमन्त्री, झलनाथ खनालको उप प्रधानमन्त्री भरत भुवन अधिकारी अमेरिका गएर 4 दिन अमेरिकामा गएर छलफल गरेर त्यहाँको उपमन्त्रीलाई गएर भेटेर औपचारिक रूपमा ऊर्जामा हामीलाई मद्दत गर्नु पर्यो भनेर निवेदन दिएर आएको। त्यो निवेदनको प्रत्युत्तरमा नेपालमा सरकार बदलियो, बाबुराम भट्टराईको सरकारलाई पत्र पठाएको। त्यो बाबुराम भट्टराईको सरकारमा नारायण काजी श्रेष्ठदेखि सबैजना त्यो सरकारमा रहेको। त्यो सरकारले तत्काल वार्ता गर्न समिति बनाएको। अनि त्यो सरकार गएपछि खिलराज रेग्मीको सरकार आएको। त्यो सरकारले थप कामलाई अगाडि बढाएको। अनि सुशील कोइराला प्रधानमन्त्री, वामदेव उप प्रधानमन्त्री भएको सरकारले विभिन्न केमा पैसा हाल्ने, पैसा त माग्ने, तर के कुन चाहिँ योजनामा छान्ने, हामीले यो दोधारा चाँदनीको पोर्ट बनाउने हो कि फास्ट ट्र्याक बनाउने हो कि विभिन्न योजनाहरूमा काम गरेको। अनि केपी ओलीको सरकार आइसकेपछि केपी ओलीको सरकारले ल अब सुशील कोइरालाले गरेको सरकारको कामलाई अगाडि बढाउने क्रममा नेपालमा चाहिँ ऊर्जाको सङ्कट भएको हुनाले गर्दा बिजुली उत्पादन गर्ने कम्पनी चाहिँ हामीले भएन थुप्रै बनायौँ। तपाईँहरूको ब्याङ्कमा भएको पैसा लगाएर हामीले हजारौँ करोड रुपियाँ पैसा लगाएका छौँ। बिजुली उत्पादन भयो तर त्यसलाई प्रसार गर्ने लाइन भएन भने त ब्याङ्क डुब्छ, ब्याङ्क डुब्ने भनेको तपाईँ डुब्नुहुन्छ, हामी डुब्छौँ। त्यसैले प्रसारण लाइन बनाउनु पर्यो भनेर योजना लेख्नलाई पैसा मागेको। त्यो पैसा 1 अरब 13 करोड माग्ने मन्त्री परिषदबाट निर्णय गर्दै गर्दा भीम रावलदेखि अग्नि सापकोटादेखि सीपी मैनालीदेखि सबै उप प्रधानमन्त्री, हेर्नुहोस् त्यो बेला उप प्रधानमन्त्री भीम रावल उप प्रधानमन्त्री, सीपी मैनाली उप प्रधानमन्त्री, कमल थापा उप प्रधानमन्त्री भएको मन्त्री परिषदको बैठकले निर्णय गरेर यो परियोजना लेख्नको लागि भनेर 1 अरब 13 करोड रुपियाँ पैसा प्राविधिक सहयोग एमसिसीसँग मागेर त्यो सहयोग लेखेको। त्यो सरकार गएपछि प्रचण्डको सरकार आएको, त्यसको म पनि मन्त्री। कृष्णबहादुर महराले प्रस्ताव ल्याएको। कृष्णबहादुर महराले प्रस्ताव ल्याएर हाम्रो मन्त्री परिषदमा राम्रोसँग छलफल गरेर ल यो त तुरुन्त पास गर्नु पर्यो भनेर हामीले पारित गरेको। त्यो पारित गरेर सक्दा नसक्दै हाम्रो सरकार गएको, शेरबहादुर देउवाको सरकार आएको, भीमसेन सर मन्त्री हुनुहुन्थ्यो। अनि त्यो शेरबहादुर देउवाको सरकारले त्यसलाई टुङ्ग्याएर हस्ताक्षर गरेको। त्यसपछि शेरबहादुर सरकार गएर फेरि केपी ओलीको सरकार आएको। अनि त्यो केपी ओलीको सरकारले 2075 साल माघ 25 गते बकाइदा मन्त्री परिषद बसेर छलफल गरेको। त्यो छलफलमा को को बसेको भन्दा अहिले माओवादीका सबै नेकपाका मन्त्रीहरू, अहिलेको शक्ति बस्नेत, हाम्रो प्रचण्डजीको परिवारको सदस्य हाम्रो बिना मगर सबै त्यसको मन्त्री भएको, उपेन्द्र यादव सबले त्यसलाई पास गरेको। अनि 2076 साल असारको 15 गते संसदमा दर्ता गराएको। अनि त्यो प्रस्ताव दर्ता गराइसकेपछि अब संसदबाट पारित गर्नु नेकपाभित्र झगडा सुरु भएको। नेकपाभित्र झगडा सुरु गर्ने यो केपी ओलीलाई साइजमा ल्याउनु पर्यो भन्नको लागि चाहिँ के गर्ने त भन्दै गर्दा झगडा गर्दै झगडा गर्दै गर्दा तँलाई अब एमसिसीमा देखाइदिन्छु भनेर सडकमा आएको। अनि त्यसपछि के भन्न थालेको भने यो एमसिसी सम्झौता भनेको राष्ट्रघाती हो, दलाल हो भन्दै गर्दा अब कुनै पनि एउटा सचेत नागरिकले त्यो प्रोजेक्ट लेख्ने भीम यो हाम्रो चाहिँ माधव नेपालदेखि झलनाथ खनालसम्म, बाबुरामदेखि प्रचण्डसम्म, भीम रावलदेखि कृष्णबहादुर महरासम्म, अहिलेको सभामुख अग्नि सापकोटा पनि मन्त्री हुनुहुन्थ्यो, सीपी मैनालीदेखि कमल थापासम्म सबै बसेर 12 वर्ष काम गर्ने। अनि 12 वर्षपछि चाहिँ दलाल गद्दार भन्दै गर्दा सबभन्दा पहिला उहाँहरूलाई नै त्यो दलाल हो भने तपाईँ चाहिँ को भनेर सोध्नुपर्ने होइन, गद्दार हो भने तपाईँ को भनेर सोध्नुपर्ने होइन, अर्कोलाई राष्ट्रघाती हो तपाईँ को सोध्नुपर्ने होइन। हामी के चाहन्छौँ? हामी त्यो ठाउँमा पुग्नको लागि आज काम गर्नुपर्छ भन्ने चाहन्छौँ र बुझ्दछौँ। दक्षिण कोरिया जस्तो देश जो युद्धबाट जर्जर भइसकेपछि कुनै बेला दक्षिण कोरियाले अमेरिकाबाट, बेलायतबाट, युरोपबाट, जापानबाट, सब ठाउँबाट ऋण लियो, अनुदान लियो, 20-25 वर्ष लगातार काम गर्यो। आज दक्षिण कोरियाले कोहीसँग लिँदैन, दिन्छ। कुनै बेला दक्षिण कोरिया के गर्थ्यो? अहिले हाम्रा केटाकेटी कतार पठाएको जस्तै दक्षिण कोरिया पनि काम गर्नका लागि आफ्ना केटाकेटीहरूलाई जर्मनी पठाउँथ्यो, युरोप पठाउँथ्यो र अत्यन्त कम पैसामा काम गर्ने लगाउँथ्यो। आफ्नो छोरा र छोरीलाई विदेश पठाउने ठाउँबाट ऊ आज के बेच्छ? सामान बेच्छ। मेरो धेरै ठुलो कुरा छैन, हेर्नुहोस्, म कतार र मलेसियामा नेपालका छोरा र छोरी बेच्ने देशबाट कतार र मलेसियालाई सामान बेच्ने देश बनाऊ भन्ने मात्रै हो। मान्छे बेच्ने ठाउँबाट सामान बेच्ने बनाऊ। त्यो भनेको कतिखेर मात्र सम्भव भने त्यो भनेको चाहिँ ती कतार मलेसिया गएका भाइ बहिनीहरू जसको कामले मात्र यो देश चलेको छ, तिनले नेपालमा काम गर्ने अवस्था बनाउनु पर्नेछ। तिनलाई रोजगारी नेपालभित्र सृजना गर्नुपर्नेछ। तिनलाई रोजगारी सृजना गर्नका निम्ति हामीसँग अहिले स्रोत र साधनको ठुलो अभाव छ। त्यो स्रोत र साधनको खाडल पुर्नुपर्नेछ। स्रोत र साधनको खाडल पुर्दै गर्दाखेरि हामीसँग दुईटा बाटो छ। एउटा बाटो चुप लागेर बस्ने, जे छ त्यतिमै काम चलाउने। एउटा बाटो खोजी नीति गरेर भए पनि स्रोत साधन ल्याएर पूर्वाधार बनाउने। त्यो पूर्वाधार बनाउँदै गर्दा पनि दुईटा बाटो छ। एउटा बाटो ऋण लिएर बनाउने, एउटा बाटो सकेसम्म कम ऋण लिने। धेरै ऋण लियो भने के हुन्छ भने हालत श्रीलङ्का हेरे पुग्छ। श्रीलङ्कामा अस्ति एक्जाम भएन, अस्ति हाम्रो छोराछोरीको जाँच हुँदै गर्दा श्रीलङ्कामा पनि जाँच हुनुपर्थ्यो, जाँच भएन। किन जाँच किन भयो भने जाँच लिनको लागि के लिनुपर्छ? जाँच लिन लेख्ने कागज चाहिन्छ। कागज किन्ने पैसा नभएकोले श्रीलङ्काले जाँच रद्द गर्यो। श्रीलङ्कामा धेरै मानिस अहिले एक छाक मात्रै खान्छन्। किन? दुई छाक खानको लागि जब त्यहाँ अहिले पैसा छैन। जबकि हामी के भन्थ्यो आजभन्दा 5 वर्ष अगाडिसम्म भने, मै भन्थेँ भाषणमा, 10 वर्षमा नेपाललाई श्रीलङ्का जस्तो बनाउने भनेर भाषण गरेको मलाई याद छ। किन श्रीलङ्का घुमेर आइसकेपछि बाफ रे बाफ, यस्तो मात्र बनाउनु पाए पुग्थ्यो नेपाल, के को सिङ्गापुर स्विजरल्यान्ड जस्तो लाग्थ्यो मलाई। यस्तो पो बनाउने हो त, यतिको भए पुग्छ, नेपालले बनाउन सक्ने भन्ने लाग्थ्यो। त्यो श्रीलङ्का यहाँ पुग्यो आज, किन? चाहिने नचाहिने कुरामा ऋण लियो, ठुलो पोर्ट बनाउन ऋण लियो, एयरपोर्ट बनाउन ऋण लियो, पानी जहाज भन्यो, हवाई जहाज भन्यो, यो भन्यो, त्यो भन्यो, डुब्यो। अहिले बुद्धि पुऱ्याएन। हाम्रो घर डुबे जस्तो त हो नि। हाम्रो घरको मान्छेले जुवा खेल्न ऋण लियो भने के हुन्छ? डुब्छ। देश पनि त्यही त हो नि। त्यसैले सुझबुझ पुऱ्याउँ भनेको, सबैसँग राम्रो सम्बन्ध राखौँ, देशको पूर्वाधार पनि बनाउँ, पूर्वाधार बनाउनु पनि हाम्रो सम्बन्धहरूको प्रयोग गरौँ भनेर भन्ने नेपाली कङ्ग्रेसको आजको नेतृत्वको जुन धारणा छ, यो धारणालाई पनि म आग्रह गर्न चाहन्छु, पार्टीको साथीले जनताको बिचमा लिएर जाँदै गर्दा यो एमसिसी ठिक बेठिक भन्नै पर्दैन। मैले त पटक पटक भनेको छु, एमसिसीको बारेमा एमालेको साथीले बढी कुराकानी गर्नुभयो कि चोकमा चौतारामा कहीँ कतै टोखाको वडामा अलिकति बढी गफ गर्नुभयो भने दायाँ बायाँ एमालेको साथीलाई धेरै भन्नै पर्दैन। सरासरी यहाँबाट टिकट काटिदिने, ट्याक्सी चढाइदिने, बस चढाइदिने, बालकोट जाने, बालाई सोध्ने, तिथि तर तिथिमिति याद गर्ने। काङ्ग्रेसको साथीले 2075 साल घोक्ने, 2075 साल माघको 25 गते, 2076 साल असारको 15 गते मन्त्री परिषदको बैठक, सबको हातमा ल्यापटप, त्यो मन्त्री परिषदको बैठकमा गरेको चाहिँ के हो सोध्ने। माओवादीको साथीले अलिकति बढी कुरा गर्नुभयो भने उहाँलाई पनि ट्याक्सी चढाउने, खुमलटार पठाउने, त्यहाँको बाला गएर सोध्ने, सबै उहाँहरूले सोधिहाल्ने थिए।